एकदमै भव्यसँग देख्नुहुन्छ कछुवा यहाँनिर। कति रुपियाँ यसको? सिङ्गे माछा ट्राई गर्नु पर्यो आज। कस्तो मारिदियो सिङ्गे माछा तपाईँले देख्नुहुन्छ। फर्स्ट टाइम हुँदा मेरो पनि बाख्रा खोलाको माछा 7 किलो। अचार पनि जान्छ यसमा। कस्तो देख्नु तपाईँले, यसको त मासु मिठो हुन्छ, बेग्लै हुन्छ सेतो। यसको कान फाल्नुपर्छ। ल मैले फर्स्ट टाइम सुने कोलाको पनि तरकारी चाहिँ।
150।
हरियो सब्जीहरू एकदमै धेरै छ, पुरै लोकल सब्जीहरू पाउन सक्नुहुन्छ तपाईँहरूले यो बजारमा। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। अहिले चाहिँ भने साँझको 4 बजेको छ भने साथीहरू, किसान व्यापार व्यवसाय साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने आएको साथीहरू हाट बजार घुम्ने क्रममा मोरङ जिल्लामा अवस्थित 3 नम्बर शनिश्चरी हाट बजार र यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने। र साथीहरू यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे उर्लाबारीबाट केही दक्षिणतर्फकोबाट 25 किलोमिटर सोमबारे इटरा हुँदै जानुपर्ने हुन्छ भने साथीहरू। अहिले चाहिँ भने म ठ्याक्कै यो बक्रा खोलामा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बक्रा खोलाको पुल रहेको छ, झोलिङ्गे पुल, र यही खोलाको माछाहरू चाहिँ त्यहाँनिर पाउन सक्नुहुन्छ साथीहरू त्यो बजारमा। र त्यो बजारमा गएर म बाख्रा खोलाको लोकल माछाहरू, लोकल फिसहरू चाहिँ देखाउने छु भने र फिस पनि थोरै मात्रामा ट्राई गर्ने, तपाईँहरूलाई खाएर पनि देखाउने प्रयास गर्नेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै हाट बजारको भिडियोहरू चाहिँ तपाईँहरूलाई म खोजी खोजी ल्याएर देखाउने प्रयास गर्दछु भने साथीहरू। यो बाटो तपाईँहरू सिधै रङ्गेली रोड निक्लिन सक्नुहुन्छ भने यताबाट सिधै इन्डिया पनि पुग्न सक्नुहुन्छ भने यो बाटो सिधै तपाईँहरू 25 किलोमिटर माथि उर्लाबारी निक्लिन सक्नुहुन्छ यो बाटो। अनि यसरी लागेको छ यहाँको हाट बजार चाहिँ एकदमै भव्यसँगले लाग्छ साथीहरू। यहाँको हाट बजार चाहिँ देख्नुहुन्छ यसरी यहाँनिर। अब भने म यहाँ थोरै वस्तुको मूल्यहरू बुझ्नेछु र केही फुडहरू पनि ट्राई गर्नेछु साथीहरू। यो बजार यत्रै हो अङ्कल? के भन्दा ठुलो लाग्छ अझै साँझमा?
योभन्दा ठुलो लाग्छ होइन? आज चाहिँ अब यो भोलिको पर्वले गर्दा होला, माता तीर्थ आउँछ होइन,
ए भोलि के को पर्व? ए औँसीले गर्दाखेरि। औँसीको झन् किनमेल हुन्छ नि त यहाँ।
जान्छन् नि अब माइत मामला गर्ने ठुलो लाग्छ नि बजार।
ए माइत जानेहरू। ए ठुलो लाग्छ है। ल
यो लगभग
र पनि ठुलै लागेको छ अहिले पनि। विराटनगर पूर्व उर्लाबारी दक्षिणको ठुलो बजार।
पूर्व र उर्लाबारीको दक्षिणको ठुलो बजार, ठुलो बजार।
तपाईँको नाम?
मेरो चन्द्रबहादुर कार्कीले रतमै 7 यो 6 हो, मेरो 7 हो।
चन्द्रबहादुर कार्की। यहीँको हुनुहुन्छ तपाईँ? ए ल धन्यवाद अङ्कललाई। ल यसरी देख्नुहुन्छ यहाँ दालमोट लड्डुहरू तपाईँहरूले, निम्कीहरू यसरी भने। अब बजार थोरै एक्सप्लोर गर्नेछु र यहाँको वस्तुहरूको मूल्य प्राइसहरू तपाईँहरूलाई बुझ्ने प्रयास गर्नेछु, बुझेर तपाईँहरूलाई देखाउनेछु भने। यहाँको फुडहरू पनि थोरै ट्राई गर्नुपर्ने साथीहरू। आज चाहिँ म बजारमा पुरै यसरी लागेको छ। यति धेरै भिड छ यो बजार, यस्तो व्यस्त छ। अरू बेला झन् अझै भिड हुन्छ अरे साथीहरू। यो चाहिँ मेरो सेकेन्ड टाइम हो यो बजारमा। पाटा साग देख्नुहुन्छ यसरी। कसरी हो? तावा 40 रुपियाँ केजी। तितो कि मिठो आन्टी हो? तितो कि मिठो हो? तितो हो? उता तितो हो भन्दैछ। तितो मिठो हुँदो रहेछ नि, दुई खालको हुन्छ नि। यो तितो छ, कसरी थाहा हुन्छ तितो चाहिँ?
रातो तितो अनि सेतो चाहिँ यो मिठो, त्यो पनि त्यही हो, तितै।
यो चाहिँ तितै हो। अस्ति मैले एकचोटि लगाएको थिएँ, तितो रहेछ। अब
त्यो सेतो खाले चाहिँ त्यो
यसको चाहिँ कुन रातो छ? के रातो छ? यो रातो? ए यसरी पात रातो भएको चाहिँ पाटासाग चाहिँ तितो हुन्छ। आन्टीले ढाँट्नु भयो। ल यतापट्टि देख्नुहुन्छ सब्जीहरू, हरियो सब्जीहरू पुरै यसरी। ल यहाँ चाहिँ फुड स्टलहरू रहेको छ यसरी तपाईँहरू देख्नुहुन्छ यहाँनिर। छोलाहरू एकदमै फेमस छ यहाँको चाहिँ, मैले पनि खाएको थिएँ यहाँको फेमस छोलाहरू चाहिँ। चाउमिन बनाउँदै हुनुहुन्छ दाइले यसरी है। छोला कसरी छ?
हाफको 40, फुलको
हाफको 40, फुलको 80।
80।
ल यसरी देख्नुहुन्छ चाउमिनको भण्डार देख्नुहुन्छ यहाँनिर। छोलाको सुप चाहिँ यो हो। ल पास्ता होइन दाइ, यो पास्तामा पनि छोला सुप हुन्छ होइन?
पास्ता छोला मसला, छोलाको मसला
मसला छोलाको यसरी। यता चाउमिन, यो छोलामा हाल्ने समोसा, निम्की देख्नुहुन्छ यसरी। अह ल भने यतापट्टि देख्नुहुन्छ यस्तो व्यस्त छ फुड स्टलहरू यसरी खाइरहेको सबै आन्टीहरू यता। भने बजार यस्तो भिडभाड देख्नुहुन्छ तपाईँहरूलाई यहाँनिर। यहाँनिर पटुवा सागहरू। आहा कसरी मुठा आन्टी हो? 10 रुपियाँ मुठा। यता पनि देख्नुहुन्छ यो त के हो? सुकेको बेसार आन्टी? सुकेको बेसार। हल्दी कसरी? हल्दी 300 रुपियाँ केजी। आहा कुट्नलाई ठ्याक्क रेडी सुकाएर रेडी बनाएको छ। यहाँ चाहिँ फुड स्टल एकदमै व्यस्त छ। यहाँको स्टलमा चाहिँ मैले खाजा खाएको थिएँ पहिले, देख्नुहुन्छ यसरी त्यस्तो व्यस्त हुन्छ यहाँको फुड स्टल। छोला एकदम मिठो हुन्छ यहाँको होइन? मैले पनि ट्राई गरेको थिएँ पहिले यहाँ चाहिँ। ल यसरी आहा ल व्यस्त हुनुहुन्छ दिदीहरू। यहाँको भिडियो त पहिले नै बनाएको थिएँ नि मैले, चिन्नु भएन होला।
बनाउनु भएको थियो पहिले।
छोला खाएर गएको थिएँ नि म यहाँ। आहा ल तपाईँले हेर्नु भएन?
च्यानलको नाम के हो दाइ?
3 नम्बर शनिश्चरी हाट बजार भनेर सर्च गर्नु न। ए अँ युट्युबमा। ल धन्यवाद यहाँहरूलाई। यस्तरी देख्नुहुन्छ यहाँको पुरै यो स्टल स्टल देख्नुहुन्छ यतापट्टि। चाउमिन छोला चाहिँ एकदमै फेमस छ साथीहरू, यतातिर पुरै छोला खानेहरू मात्रै देख्नुहुन्छ भने यतापट्टि देख्नुहुन्छ यस्तरी व्यस्त बजार। आहा, उतापट्टि चाहिँ माछा लाइन छ, म माछा लाइन पनि एक्सप्लोर गराउने छु भने। पटुवा साग कति छ यहाँनिर? ल पोइ साग कसरी? पोइ साग पावाको 10, यो पनि ए चाहिँ 15, फेरि उता 10मा दिइरहेछ। लट्टे चाहिँ आधा किलोको 15। आहा, लट्टे सस्तो रहेछ। यो चाहिँ कुन कोला आन्टी?
खानुको तरकारी खानु
यो तरकारी खाने यो कुन कोला भन्छ यसलाई?
काँचकेला भन्छ,
काँचकेला तरकारी खाने हुन्छ यो? अरे केसँग मिसाएर खाने?
आफै बनाएर निकालेर
हजुर आलुसित। काँक्रा कसरी जोख्नु भयो? महँगो पो रहेछ त काँक्रा त यहाँ त, अरू बजारमा 40 मात्रै छ। यहाँ देख्नुहुन्छ तपाईँहरूले दालको आइटमहरू यसरी। गहत कसरी अङ्कल केजीको? कालो दाल 170। कुन गहत हो यो? कालो गहत। यो सेतो गहत।
कुर्ती कुर्ती हो नि त।
यो महँगो हो, 400 रुपियाँ केजी यो। मुग दाल 200 रुपियाँ केजी। दालको आइटमहरू पुरै दालको आइटम राख्नु भएको छ अङ्कलले यसरी यहाँनिर शनिश्चरी बजारमा। एक भोलि चाहिँ माता तीर्थ औँसी रहेको छ र पनि यस्तो व्यस्त छ बजार चाहिँ। अहिले साँझको 5 बज्न लागेको छ। यहाँ जोख्दै हुनुहुन्छ भिन्डी। कसरी जोख्नुभयो भिन्डी आन्टी? 40 रुपियाँ किलो। आफै फलाउनु भएको हो? ए घिरौला चाहिँ कसरी दिनुभयो? 50 रुपियाँ किलो। पटुवा सागहरू यतापट्टि देख्नुहुन्छ यसरी। यसरी यहाँको माछा बजार एकदमै ठुलो लाग्छ। माछा बजारतिर तपाईँहरूलाई लिएर जानेछु भने यहाँ देख्नुहुन्छ पुरै यसरी भुजिया। यसको नाम के हो अङ्कल?
हजुर भुजिया। हजुर
भुजियै हो। ए यो
यो खुर्मा निम्की
खुर्मा निम्की। खुर्मा निम्की कसरी कसरी यो केजीको?
केजीको 200।
केजीको 200। ए यस्तरी देख्नुहुन्छ ल खुर्मा निम्कीहरू भने यतापट्टि देख्नुहुन्छ यतिको भिडभाड रहेको छ यो बजार चाहिँ। अहिले चाहिँ साँझको 5:30 बजे यस्तो भिडभाड देख्नुहुन्छ यहाँनिर। यहाँ बहिनीले मुन्टा राखेको छ यसरी। कति रुपियाँ मुठा बहिनी यो? 20 रुपियाँ मुठा। घरकै हो? घरकै हो? 50मा 3टा। ए ल, यो चाहिँ के हो त?
यो लट्टे साग
लट्टेको डाख्ला। ए सब्जी खानै हो? कसरी मुठा यो?
आलुमा मिसाएर 10 रुपियाँ।
डाख्ला पनि बिक्री हुन्छ यसको? लट्टेको यसको डाख्ला। 10 रुपियाँ मुठा लट्टेको डाख्ला पनि। कागतीलाई किन भिजाउनु भयो यसरी?
यो चाहिँ भिजाए पनि राम्रो हुन्छ है।
हरियो देखिन्छ, ताजा देखिन्छ। ल प्याज चाहिँ, प्याज कसरी हो? कला अङ्कल? यो कसरी आन्टी? नयाँ कि पुरानो? पुरानो। धन्यवाद आन्टी, कति मजाले हाँसेर व्यापार गर्नुहुँदो रहेछ तपाईँ। 3 नम्बर शनिश्चरी बजारमा यस्तरी देख्नुहुन्छ। हरियो सब्जी कति छ यहाँ पनि देख्नुहुन्छ। लट्टेको डाख्ला चाहिँ यहाँ माथि पनि आमाहरूले के राख्नुभयो यसरी? मेथी, बेसार, ज्वानो यहाँ छन्।
मेथी
यो टक्को कसरी?
त्यो 10 रुपियाँ।
यो धनियाँ, धनियाँ, जिरा, मरिच,
धनियाँ धनियाँ यहाँ जिरा, यो मरिच, यो पड्काउने मसला, यो ज्वानो, यो पानजिरा, यो मेथी, यो हर्दी।
पड्काउने बाह्र मसला, यो ज्वानो, पानजिरा। किनेर ल्याउनुहुन्छ? यहाँ के बनाउँदै हुनुहुन्छ ल भनिदिनुहोस् मलाई। यो बनाइदिनु त ल।
यो धागो बनाएको भाइ, धागो
कति साल भयो व्यापार गर्नुभएको?
व्यापार गरेको थुप्रै साल भयो भाइ, थुप्रो साल, झन्डै झन्डै 15 साल भयो होला।
कति साल? 15 साल भयो। तपाईँ कति साल पुग्नुभयो?
म 7 साले,
7 साले भनेपछि 76
75।
75 पुग्नु भएछ। ए यो केलाई काम लाग्छ यो?
यो लाखबाती
लाखबत्ती बाल्नलाई। कसरी गोटा पर्छ यो?
गोटा त होइन, यो त 1 लाखको मूल्य हुन्छ।
ए यसरी बनाउनुहुन्छ। ल धन्यवाद आमा। यसरी मसलाहरू बेच्नु हुँदो रहेछ।
युट्युबमा हाल्नु हेर्न पाइन्छ, युट्युबमा हाल्नुहुन्छ।
युट्युबमा 3 नम्बर बजार भनेर हेर्नु। ल पुरै यो चाहिँ कपडाको लाइन छ भने यसरी पुरै। अब म यताबाट थोरै एक्सप्लोर गर्नेछु बजार चाहिँ। यस्तो भिडभाड भएको छ ल। यो बजार चाहिँ अझै पनि भिडभाड हुँदो रहेछ साथीहरू। धेरै छोरी मान्छेहरू चाहिँ माइत जाने आउने क्रम भएकोले गर्दा अलिकति भिडभाड कम भएको भन्नुहुन्छ त्यहाँ अङ्कलले भन्दै हुनुहुन्थ्यो भने। र पनि यतिको भिडभाड तपाईँहरूले यो बजारमा देख्नै हुन्छ मजाले। यसरी पुरै सब्जीहरू हरियो सब्जीहरू यसरी देख्नुहुन्छ यहाँनिर। यो कसरी सब्जी हुन्?
30 रुपियाँ
मुठा कति छ यहाँ?
आधी किलो।
आधी किलो 60 रुपियाँ केजी।
ए 60 रुपियाँ केजी रहेछ सब्जी चाहिँ। अलिकति महँगो रहेछ। हरियो हरियो करेला चाहिँ कसरी?
1 किलो 50, 1 किलो 50।
लोकल करेला है? लोकल करेला। आहा, यहाँ देख्नुहुन्छ मिटरे बोडी यति लामो तपाईँहरूले, 1 मिटरे, नामै यसको मिटरे बोडी हो यसरी। आहा ल, यहाँ देख्नुहुन्छ यसरी भाग लगाएर राख्नु भएको छ यसरी आन्टीले चाहिँ पुरै। कसरी आन्टी यो भागको? यो खुर्सानी चाहिँ 10, लसुन अदुवा प्याज चाहिँ 20 रुपियाँ। आहा, यो परम्परागत रूपमा चल्ने भनेको चाहिँ यो हाट बजारमा चल्ने भनेको पूर्वजहरूलेदेखि यसरी आएको हो भाग लाउँदै। पहिले जोख्ने सामानहरू नहुँदादेखि चाहिँ भाग लाएर ठक्क बेच्ने। परेवा राख्नु भएको रहेछ यहाँनिर जोडी। कसरी हो त जोडी? 500 रुपियाँ जोडी। परेवाको बच्चा यसरी देख्नुहुन्छ। ल, यहाँ एकदमै धेरै भिड भएछ। परवल कसरी? परवल केजी? आहा, यो चाहिँ
यो पाउको 20, आधी किलो 30।
पावको 20 आधी किलो 30। यतापट्टि चाहिँ माछा बजार छ। अब माछा बजार थोरै एक्सप्लोर गराउनु साथीहरू तपाईँहरूलाई। यतापट्टि देख्नुहुन्छ यसरी लाइन। अनि यतापट्टि तपाईँहरूले यहाँको माछाहरू लगेर मासुहरू लगेर पकाएर खान सक्नुहुन्छ तपाईँहरूले देख्नुहुन्छ पारिपट्टि। यहाँ देख्नुहुन्छ माछाको लाइन, यसरी पुरै माछाको लाइन यहाँनिर। ल, यहाँनिर लोकल माछा यो अङ्कलको। कुन माछा अङ्कल यो? कसरी हो? 100 रुपियाँ पावा, 400 रुपियाँ केजी। यसरी पैया माछा खोलाको। कुन खोलाको दाइ यो? बक्रा खोलाको है। यहाँ कछुवा पनि ल्याउनु भएको रहेछ। यसलाई पनि खान मिल्छ? निकालिदिनु त हेरौँ अङ्कल। 500 रुपियाँ। आहा, यसको नि मासै खाने हो है? आहा, कछुवा पनि मासु खान्छ है। कसरी खाने यसलाई चाहिँ?
उबाल्नु पर्यो ल,
ए बिचरा यसलाई नखाँदा हुँदैन।
नखाँदै राम्रो।
यो चाहिँ कुन माछा हो? ट्याङ्रा? कसरी ट्याङ्रा चाहिँ?
150 रुपियाँ।
यो चाहिँ 100 रुपियाँ। यो ठुलो चाहिँ कुन हो यो? रौँ खोलाकै हो यो सबै? बक्रा खोलाकै हो? कुन खोला दाइ? नुना खोला। ए यो अर्कै खोलाको रहेछ। यो चाहिँ बक्रा खोलाको माछा तपाईँलाई चाहिँ देख्नु। यो चाहिँ कुन कुन माछा छ नि यहाँ? कसरी कसरी? 400 रुपियाँ यसरी देखिन्छ। यहाँ चाहिँ रहेछ सिङ्गे चाहिँ 3वटा मात्रै रहेछ अङ्कल। बेच्नुभयो अरू चाहिँ?
दुईटा तिनटा बेचे।
यो चाहिँ कुन हो यो?
मछली हमर मछली कोई रेकर्ड कहियो छै खबर खबर।
यो कुन माछा हो? हजुर, डेडी। डेडी माछा। कसरी अङ्कल डेडी?
डेढ़ी 400 रुपया केजी।
400 रुपियाँ केजी। कमलकार 400।
400 हो,
ब्रिगेड 400 हो।
400 हो, 400 हो, 400 नै हो।
रौँ नैनी सबै 400। यहाँ चाहिँ कुन कुन छ दाइ? रौ खोलाको हो कि पोखरीको? पोखरी। कसरी कसरी? 300 300। ए तपाईँलाई चाहिँ यो सानो खालको 300 रहेछ, ठुलो खालको 400। यहाँ देख्नुहुन्छ लोकल माछा। कुन हो यो?
यो झिँगे माछा 200 रुपियाँ पाउ,
कसरी झिँगे? 200 रुपियाँ पावा। यो चाहिँ यो
यो 350, यो 70 रुपियाँ पाउ।
कुन माछा हो यो?
यो महका माछा,
मक्खा। आहा, यो सिल्भर?
यो बिगेट
ए बिगेट। कसरी बिगेट चाहिँ?
300।
300 रुपियाँ केजी बिगेट रहेको छ। त्यहाँ पनि छ? बेच्नुभयो? माछाको व्यापार एकदम खतरा चल्छ साथीहरू यहाँनिर चाहिँ। चिकन पनि त्यस्तै खतरा चलिरहेको छ यसरी। यहाँ देख्नुहुन्छ हरेक थरीको माछा तपाईँहरूले। आहा, कुन कुन माछा छ अङ्कल यहाँ?
यहाँ कमन काप छ, रहु, कबै।
कब्बुई कसरी हो?
कबै 300,
300। सिद्रा
60 टका पावा, 80 रुपियाँ पावा।
यो चाहिँ पावा। यो चाहिँ कुन माछा हो?
कमन काप।
देखाइदिनु त यसको मुख।
ल है ल।
ल, कमलकार माछा केलाउँदै हुनुहुन्छ। यता पनि छ राजा देख्नुहुन्छ पङ्कज। कति केजी होला यो त? 7 किलो। कतिवटा ल्याउनु भएको थियो यो साइजको? 20 किलोको तिनवटा माछा। त्यति तिनवटा मात्रै बेच्नु भयो कि आज? त्यही काम यही धेरै उब्रिरहेछ। यहाँ देख्नुहुन्छ मुङ्ग्री। कसरी दिनुभएको छ किलोको यो? 300। यो चाहिँ 250। यसमा काँडा हुँदैन दुइटैमा होइन? यो काँडा नहुने माछाहरू होइन। यता पनि देख्नुहुन्छ माछा बजार तपाईँहरूले यसरी। यो पुरै लाइन बङ्गुरको मासुको लाइन तपाईँहरूले परैसम्म देख्नुहुन्छ यसरी। मासु सकिसकेको आज। आहा, कसरी चाहिँ मासु यहाँ? 600 रुपियाँ केजी है, महँगो रहेछ यहाँ। कति साल भयो काट्न थालेको? 2-3 सालमा यस्तै एक्सपर्ट। ल, हड्डी पनि यही तरिकाबाट हो।
दिदीले पनि त्यसरी काट्दै हुनुहुन्छ। यहाँ मासुको लाइन यसरी देख्नुहुन्छ भने ठक्क यहाँबाट ठ्याक्क टर्निङ लिएर यहाँनिर दिदीले यसरी पोल्दै हुनुहुन्छ मासु चाहिँ। आहा, यस्तो मिठो तरिकाले। ल यता पनि देख्नुहुन्छ सेकुवा पोल्ने ठाउँहरू छ तपाईँहरूले पुरै यहाँ। आहा, भाइले खतरा सेकुवा पोलिरहेको छ ल यसरी। यहाँ पनि तुम्बा पनि बनाउनुहुन्छ यहाँ। आहा, कसरी छ तुम्बा चाहिँ?
तुम्बा 150।
तुम्बा यता अनि सेकुवा यता। आहा, कति केजी हो यो? एक पावा। कति हो पोलेको चाहिँ यहाँ? 40 रुपियाँ। ल ल, मारिदिइसकेछ मुङ्ग्री चाहिँ, कुचरै काटिदिएछ दाइले। कटिङ स्किल दाइको हेर्नुपर्ने हुन्छ अब। आहा, बोसो है दाइ, त्यति धेरै बोसो हुन्छ। बलियो हुँदो रहेछ त्यो माछा त। टाउको पनि त्यति काट्दैन त, कसैले त ठटाउँछ नि मुङ्ग्राले। यहाँ देख्नुहुन्छ भिडभाड माछामा यस्तो साह्रो भिडभाड। यता दाइले पनि मुङ्ग्री नै काट्दै हुनुहुन्छ यसरी। ल अङ्कलकोमा चाहिँ हरेक थरीको माछा छ यहाँनिर। कसरी कमलकार? 400 रुपियाँ केजी रहेछ, सबभन्दा महँगो माछा कमलकार। ग्रास चाहिँ, रौँ चाहिँ सबै 400 को हो यो? यति धेरै महँगो छ है। ए यहीँको, यहीँ उत्पादन भएको। यहाँ पनि देख्नुहुन्छ यसरी। कसरी दाइ रूपचन्द चाहिँ? रूपचन्द कसरी छ? 300 सस्तो रहेछ रूपचन्द चाहिँ देख्नुहुन्छ। यहाँ चाहिँ देख्नुहुन्छ यसरी 400 रुपियाँ, सबै 400 को यो माछाहरू देख्नुहुन्छ यसरी। दिदीले काट्दै हुनुहुन्छ यस्तो दामी कमलकार काट्दै हुनुहुन्छ ल। यस्तरी यतापट्टि यो लाइन पनि माछा बजार, यो लाइन पुरै माछा बजार यसरी देख्नुहुन्छ भने यता पनि देख्नुहुन्छ माछा बजार। यो चाहिँ कुन माछा रहेछ? यो चाहिँ कुन माछा हो दाइ? यो बिगेट। कसरी बिगेट? 300 रुपियाँ केजी बिगेट। यताबाट माछा मासु ल्याउने। यहाँ दाईको चाहिँ पहिले पनि बनाएको थिएँ मैले भिडियो। माछा पकाउनुहुन्छ दाइ? माछा हेर्नुभयो युट्युबमा? 3 नम्बरे हाट बजार भन्नु न। यो के हो? पोर्क। कति केजी हो? पोर्कै पाक्दो रहेछ यहाँ पनि।
सुँगुरै छ, तल पनि सुँगुरै पाक्दैछ।
ए कुखुरा पाएको छैन,
टाइम भएको छैन, माछा र सुँगुर
माछा र सुँगुर। यहाँ पनि पाक्दैछ देख्नु यसरी सुँगुरै छ यहाँ पनि। तपाईँ त कति 3वटा चुल्हा बिजी हुँदो रहेछ है? अझै पनि छ लाइनमा? एउटा छ यता देख्नु चाहिँ खाने भित्र चाहिँ बिजी छ। माछा बनाउनु चाहिँ कसरी?
माछा सुँगुर भन्दा 10-20 रुपियाँ बढी हो, 20 रुपियाँ बढी हो।
हजुर माछा बनाएको? यहाँनिर एउटा माछा ल्याउनु पर्ने हुन्छ। अब तपाईँहरूले देख्नुहुन्छ दाइले कस्तो तरिकाले बनाउँदो रहेछ। सिङ्गे चाहिँ कतिवटा छ अङ्कल? सिङ्गे
600 टका पावा
बनाइदिनुहुन्छ? बनाइदिनुहुन्छ त्यो? ल त्यो मिसाएर बनाइदिनु त मलाई, यो मिसाएर बनाइदिनु त कतिको हुन्छ थोरै क्या।
बनाइदिन्छु, के छ
सिङ्गे र त्यो गडाइ हालिदिनु त ल। एउटा यो मुनि छ, हो दुईवटा पो छ कि हो। ल सिङ्गे माछा ट्राई गर्नु पर्यो आज, कस्तो हुँदो रहेछ। मारिदियो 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 यसरी। ल ल त्यहाँको अङ्कल सबै सकिसकेको छ ल। यसरी देख्नुहुन्छ, यसरी बनाउनु के के फाल्नुपर्छ यसको अङ्कल?
केही छैन फाल्ने,
केही छैन, हातैले बनाइदिनु हुँदो रहेछ त।
भयो।
रेडी भयो। यसरी बनाउँदै हुनुहुन्छ ल। सिङ्गे माछा तपाईँहरूले देख्नुहुन्छ। अब सिङ्गे माछा फ्राई गरेको रेसिपी हेर्नुहुन्छ तपाईँहरूले आज चाहिँ मेरो भिडियोमा अङ्कलले बनाउँदै हुनुहुन्छ यसरी सिङ्गे माछा हातैले। ल भइहाल्यो भइहाल्यो।
भइहाल्यो।
सिङ चाहिँ फाल्नुपर्छ कि पर्दैन यसको?
सिङ फालिदिएँ त।
फाल्नु। ल आन्द्रा भुँडी फाल्नुपर्छ पर्दैन?
हालिदिएँ।
फालिदिनु भयो? ए
त्यहाँ म बोल्छु, त्यहाँ रेकर्ड गर्नु
हजुर, तपाईँ युट्युबमा आउनुहुन्छ अब। अब यसलाई कसरी बनाउने? यसलाई चाहिँ यसको चाहिँ खुर्किनु पर्दैन सिङ्गेको, यसमा कत्ला हुँदैन देख्नुहुन्छ यसरी, यसमा चाहिँ कत्ला हुन्छ, यसरी खुर्किनु पर्ने हुन्छ।
परेन, त्यसमा कत्ला हुँदैन।
ल ल
80 टका, 80 टका।
सिङ्गे दुईटा, गडै दुईटा भयो, सिङ्गे तिनवटा। ल 5 पिस माछा फ्राई गर्न लाउनु पऱ्यो।
मछली वाला 80 टका, 400 टका दिनु
400 रुपियाँ किलो रहेको थियो यता बिगेटहरू चाहिँ कमलका देख्नुहुन्छ यहाँनिर। ल यसको चाहिँ अन्डा भुँडी फाल्नु पर्यो, टाउको पनि फाल्नु पर्छ यसको त।
पऱ्यो। पर्दैन।
यसको टाउको यहाँ हुन्छ नि सिङ, हौ त्यो क्या, यसलाई के भन्छ?
कान
कान। यसको कान फाल्नुपर्छ। ल हिजो मैले यो हिजो पनि खाएको थिएँ क्या अङ्कल गडै चाहिँ। आज ट्याङ्रा ट्राई गर्नु पऱ्यो भने त ट्याङ्रा चाहिँ सकियो। कति केजी ल्याउनु भएको थियो आज?
त्यही बिक्री भएको छैन,
यति नै हो तपाईँले ल्याउनु भएको? अलिकति बेच्नुभयो होला।
बेचे अलिअलि,
अरू बेला चाहिँ कति बेच्नुहुन्छ?
त्यही 10 किलो 15 किलो
10 किलो 15 किलो किनेर ल्याउनुहुन्छ नि, खरिद गरेर?
किनेर
ए रेडी भयो अङ्कल यो?
रेडी।
कति रुपियाँ त यसको? कति रुपियाँ?
दिनु नि 100 टका दिनु नि, दिनु दिनु मिलाएर दिनु, 80 टका दिनु।
कति रुपियाँ भन्नु न। लिनु त। अब त्यहाँनिर लगेर टक्क बनाउनु पर्ने हुन्छ। यहाँबाट माछा लगेर 5 पिस मात्रै भयो माछा चाहिँ। ल धन्यवाद अङ्कललाई माछा बनाइदिनु भयो। हतपत्त लोकल माछाहरू चाहिँ बनाउनै मान्दैन। यसरी अरू बेला पनि बनाउनु भएको छ नि
मेरो माथि छ, हेर्नु माथि छ, सबै बनाउँछु, सबै बनाउँछु।
होइन? गडौहरू सिङ्गे। ए ल यसरी धुनुभयो।
मेरो माथि छ, माथि छ।
ल व्यस्त हुनुहुन्छ दाइ यहाँनिर। ल यहाँ हाल्ने म्यारिनेट गर्नलाई चाहिँ देख्नुहुन्छ यसरी। के हाल्नुभयो?
यहाँ बेसार हालिदिएको छु, नमक, गरम मसला
बेसार, नुन, गरम मसला, त्यति 3 आइटम।
कागती हालिदिँदैछु।
कागती हालिदिनु भयो।
5 मिनट राख्छु कि यसलाई 5 मिनट यसमा मसलाभित्र पस्छ कि अनि खानको लागि मिठो हुन्छ।
5 मिनट राख्नु पऱ्यो यसलाई। हजुर अह ल दाइको यहाँनिर देख्नुहुन्छ बनाएर राखेको माछाहरू चाहिँ यसरी। अन्डा, कुन माछा दिदी यो? रौँ माछा है, रौँलाई फ्राई। काँडा कति हुन्छ यसमा? काँडा
काँडा खासै हुँदैन हौ, माछा भन्दा चाहिँ हुन्छ।
यसमा काँडा हुँदैन है, अरू माछा भन्दा त हुन्छ है। यहाँ देख्नुहुन्छ यसरी माछा चाहिँ 5 मिनट छोडिदिने भन्नुभएको छ दाइले। 5 मिनट पछाडि अब ठक्कसँगले यहाँ दाइले पोर्क पकाउँदै हुनुहुन्छ। धनियाँ हालिदिनु भयो पुरै।
यो पाकिसक्यो, यो सेकुवा लिएर अर्डर हुन्छ, मासु लिएर आउँछ अनि बनाइदिने हो।
सेकुवा चाहिँ बनाउनु हुन्न? ए अर्डर अनुसार जे अर्डर आयो त्यही बनाउने हो। यहाँ पोर्क चाहिँ पाकेर यस्तो देख्नुहुन्छ यहाँ। कति केजी पकाउनुहुन्छ दिनमा?
दिनमा त 50-60 किलो पाक्छ,
50-60 किलो। यो बजारमा कतिवटा सुँगुर सकिन्छ?
7-8वटा सकिन्छ।
7-8वटा है। मासु पनि महँगो रहेछ फेरि, 600 रुपियाँ केजी यहाँ महँगो रहेछ अरू बजारभन्दा। तेल हाल्दै हुनुहुन्छ यहाँ। के को तेल?
यो तोरीको तेल हो, यो
तोरीको प्योर तेल देख्नुहुन्छ, रातो यसरी देख्नुहुन्छ। फेरि आएको माछा, ए मुङ्ग्री माछा अन्डा सहित रहेछ है।
मुङ्री हो, छैन अन्डा बोसो छ, यो भित्रको यो जाली बोसो भन्छ।
यो चाहिँ के हो यो? ए बोसो एकदमै धेरै हुँदो रहेछ यसमा।
यो बोसो
अब माछा हाल्ने टाइम भइसकेको छ, दाइले चाहिँ माछा हाल्दै हुनुहुन्छ यहाँनिर। पुरै लोकल माछा होइन दाइ यो, एकदम खोलाको।
खोलाकै हो यो।
यो सिँगे हाल्नुभयो, सिँगे माछा तपाईँले देख्नुहुन्छ यसरी। फर्स्ट टाइम हो दाइ मेरो पनि सिँगे माछा फ्राई चाहिँ। ल 5 पिस मात्रै छ ल, 180 रुपियाँको माछा। ल ल कति मिनट लाग्छ दाइ पाक्न यो?
यो 10 मिनट पाकिहाल्छ
10 मिनट लाग्छ है। अरू ठुलो माछा चाहिँ कति टाइम लाग्छ?
यो पनि त्यस्तै हो, आगोको भर पर्छ, आगो कतिको भित्री बनाउँछ,
ए यहाँ चाहिँ पुरै दाइको आएको छ नि त एकदमै। ग्यासमा छिटो आगोमा छिटो दाइ?
आगोमा मिठो हुन्छ खानको लागि स्वाद। पहिलेको बुढापाकाले आगोमै मिठो हुन्छ भन्छ नि।
कति साल भयो तपाईँले यहाँ पकाउनु थाल्नुभएको?
यहाँ म 2010 2020मा आएको, 2000 अहिले 25 भयो,
हजुर 5 वर्ष भएछ है। होटल खोल्नुभएको पनि 5 वर्ष भयो?
धेर भयो।
धेर भयो। यहाँ पहिले दिदीले गर्नुहुन्थ्यो क्या? तपाईँ बाहिर हुनुहुन्थ्यो?
म मलेसिया थिएँ,
ए तपाईँको नाम त के भयो दाइ?
पुष्प मते, पुष्पबहादुर मते।
पुष्पा महते। ल यसरी यहाँ बनाउनु पर्ने। तपाईँले देख्नुहुन्छ तपाईँले माछा बजारको भ्यू। यहाँ टक्क माछा पाक्दैछ यसरी, बक्रा खोलाको माछा।
एकैछिनमा पाक्दो रहेछ साथीहरू, मसिनो माछा छ। ल पाक्यो दाइ? यस्तो छिटो पाक्छ है? आहा, यस्तो छिटो पाक्दो रहेछ। ल अचार पनि जान्छ यसमा? धेरै नहाल्नु ल, थोरै मात्रै, धेरै हुन्छ होला पनि। ल रेडी भयो। यस्तो देख्नुहुन्छ माछाको भ्यू चाहिँ तपाईँहरूले यहाँनिर। ल माछा चाहिँ सिङ्गे माछा फर्स्ट टाइम हो मेरो पनि यो चाहिँ। आहा ल कस्तो ट्राई, तातो रहेछ हौ दाइ। दाइ पनि चाखौँ एउटा, आउनु न। टेस्टी दाइ, टेस्टी साथीहरू माछा है। पुच्छर चाहिँ एकदमै मिठो रहेछ। नेक्स्ट गडै माछा, हिले माछा यस्तो देख्नु तपाईँले यहाँनिर। उयोहरूको अचारमा चाहिँ टक्क मोलेर हिले माछा चाहिँ हिजो पनि खाएको थिएँ मैले। भित्रसम्म काँडा पनि चिरिप चिरिप भएछ, एकदमै मिठो छ। सिङ्गे भन्दा चाहिँ ट्याङ्का यो गडै माछा मिठो हुँदो रहेछ। देख्नुहुन्छ यहाँनिर।